Hello everyone, welcome to my channel. आज हामी लेभन आरोनियन र विश्वनाथन आनन्दको बीच भएको एउटा गेम हेर्न गइरहेका छौँ। यो गेम भने 2013 को टाटा स्टिल चेस टुर्नामेन्टको राउन्ड 3 को गेम हो र यो गेम भने मेरो one of the favourite game of Viswanathan Anand हो, बाट खेलिएको गेममध्ये one of the favourite game हो र यो गेमलाई आनन्दको एउटा इमोर्टल गेम पनि भनिने गरेको छ। सो गेमको स्टार्टिङ भने D4बाट हुन्छ, D4, D5, C4, E6। So यहाँ स्लाभ डिफेन्स बोर्डमा हुन्छ। Knight to F3, knight to F6, knight to C3, E6 र यो सेमी स्लाभमा ट्रान्सपोज भएको छ। E3, knight B to D7, bishop to D3। So E3 खेलेर वाइटले बिसप टु D3 खेल्ने प्लानिङ थियो। सो यही बिसप टु D3 खेलेपछि नै D take C4 खेल्छन्, D take C4, bishop take C4 र यही पोजिसनमा B5 as a tempo आउँछ ब्ल्याकको। B5 र बिसप टु D3 नआउँदासम्म ब्ल्याकले D take C4 खेल्नु हुँदैन। So B4, B5, bishop to D3, bishop to D6, castle, castle, दुवै साइडले यहाँ क्यासल गर्छन् अनि क्विन टु C2 र क्विन टु C2 खेलेर यहाँ वाइटले यहाँ ब्ल्याकको H7 पनमा प्रेसर बनाउन खोजेको छ। बिसप टु B7 र बिसप टु B7 खेलेर यहाँ वाइटले, ए सरी, यहाँ ब्ल्याकले अब आफ्नो C6 को पन C5मा पुस गरेर एकचोटि वाइट बिसपको डायगोनल ओपन भयो भने ब्ल्याकको लागि धेरै एडभान्टेज हुन्छ यो। A3, rook to C8, त्यही भनेअनुसार C6 को पन अब पुस गर्नको लागि रुक टु C8 खेलेर पछाडिदेखि यहाँ सपोर्ट दिन्छ र यही अब knight to G5, knight to G5 आएर अब यहाँ H7 को पनमा तिनवटा एट्याकरहरू भइसकेका छन् र हामीसँग अब यही पोजिसनमा अब यहाँ H6 खेलेर यहाँ नाइटलाई किक गर्न पनि मिल्छ, तर यो मुभ भने त्यति राम्रो छैन, जुन केसमा नाइट टु E4 simply आउँछ, जुन केसमा knight takes E4, bishop takes E4 र नाइट टु F6 पछि बिसप टु F3 र यो पोजिसन भने बोथ साइडको लागि इक्वल नै छ। सो यही ठाउँमा H6 नखेलेर यहाँ अर्को पनि एउटा मुभ छ जुन कि bishop takes H2, king takes H2, knight to G4, king to G1 र क्विन टेक्स G5, त्यसपछि बिसप टेक्स G7 चेकपछि अर्को move king takes H, A sorry, king to H8 र बिसप रिट्रिट भइसकेपछि यो पोजिसन पनि वाइट र ब्ल्याकको लागि दुइटैको लागि इक्वल हुन्छ यो। सो यो पोजिसनमा H7 पनमा तिनवटा एट्याकर हुँदाहुँदै पनि यहाँ ब्ल्याकले त्यसको केयर नगरिकन यहाँ C5 पुस गर्छन् र वाइटले भने आफूले प्लान गरे अनुसार H7मा एट्याक गर्छन्। Knight takes H7, knight to G4 र नाइट टु G4 खेलेर यहाँ ब्ल्याकले पनि त्यही वाइटको H2 पनमाथि प्रेसर बिल्डअप गर्न खोजेको छ। नेक्स्ट मुभ क्विन H4 आएर या त अहिले यही मुभमा पनि बिसप र नाइटले दुइटैले एट्याक गरिरहेको छ H2 पनमा। सो F4, F4 खेलेर बिसपको डायगोनल बन्द गरिदियो वाइटले। सो यही पोजिसनमा if H3 खेलेर इफ नाइटलाई भगाउन खोज्यो भने सिम्पली क्विन टु H4 आउन सक्छ, जुन केसमा H takes G4 खेल्न मिल्दैन। सो यो केसमा यो पोजिसनमा भने F4 जसरी पनि खेल्नुपर्छ। सो यो पोजिसनमा F4 खेलेर डायगोनल बन्द गर्नुपर्छ। सो H3 नखेलिकन सिधै F4 खेलिदिन्छ ब्ल्याकले र अब C takes D4, E takes D4 र यो पोजिसन भने धेरै इन्ट्रेस्टिङ पोजिसन रहेको छ र यहाँदेखि ब्ल्याकले धेरै नै एट्याकिङ चेस खेलेको छ र यो पोजिसन अहिलेसम्म जति पनि छ यो ब्ल्याकले सब प्रिपेयर्ड लाइनहरू खेलेको छ जस्तो लाग्छ। सो यो पोजिसनमा हजुरहरूले भिडियो पज गरेर ब्ल्याकले यहाँ कुन मुभ खेल्यो भनेर गेस गर्न सक्नुहुन्छ र मैले फर्स्ट टाइम यो गेम हेर्दाखेरि मैले गेस गर्न सकेको थिएन। र यहाँ ब्ल्याकले भने बिसप टु c5 खेल्छ र आफ्नो बिसप सेक्रिफाइस गर्न खोज्छ। र यो पोजिसनमा त्यो सेक्रिफाइस गरेको बिसप त्यसरी लिन, सेक्रिफाइस गरेको बिसप लिन पनि त्यस्तो राम्रो होइन, किनकि after d takes c5, knight takes c5, यो d3को बिसप जसरी पनि फल हुन्छ। ए ल, हजुरहरूले if bishop मैले दिँदिनँ भनेर बिसप टु e2 खेल्नु भने यहाँ simply queen to d4 check र bishop on c1, bishop on e3मा गएर ब्लक गर्नै पर्छ। बिसप अन e3मा गएर टेक्स, त्यसपछि किङ टु h1, त्यसपछि knight to f2 check, त्यसपछि रुक टेक्स यो, क्विन टेक्स यो, त्यसपछि यो पोजिसन ब्ल्याकको लागि टोटली विनिङ छ। सो यही पोजिसनमा if bishop to e3 जाँदैन भने या त चेक ब्लक गर्न जाँदैन भने यहाँ फोर्स्ड मेट छ। After king to h1, knight f2 check, rook takes f2, queen takes f2 र यहाँ जी2मा जी2 र ई1को मेट दुइटै एकैचोटि डिफेन्ड गर्न मिल्दैन। So it's simply losing. So c5को bishop लिन मिल्दो रहेछ भन्ने थाहा भयो। सो यहाँ बिसप टु e2। So व्हाइटले भने बिसप c5को बिसप लिन मिल्दैन भनेर यहाँ जी4को अनडिफेन्डेड नाइटमाथि एट्याक गर्छ, बट यहाँ उल्टै ब्ल्याकले भने अझ एउटा पिस सेक्रिफाइस गर्नको लागि अगाडि ल्याइदिन्छ, नाइट टु e5। र यो पोजिसन हेर्ने बेला व्हाइटको लागि कति थुप्रै अप्सन छ जस्तो लाग्छ, बट कुनै पनि राम्रो अप्सन रहेको छैन यो केसमा। So one by one check गरौँ। सो यही केसमा if f takes e5 खेल्ने भने यहाँ फोर्स्ड मेट छ, क्विन टेक्स d5 check र यहाँ जे खेले पनि मेट त छ, किङ टु h1। अब यो केसमा simply king to g1 check, rook takes g1 र simply knight to f2 checkmate रहेको छ। सो एफ टेक्स e5 खेल्न मिल्दो रहन्छ र यहाँ यो डी टेक्स c5 पनि खेल्न मिल्दैन यो केसमा, किनकि एक मुभ पहिला हामीले त्यही डिस्कस गरेको, क्विन टु d4 check आएर यहाँ बिसप टु e3 आउनुपर्छ र रह्यो मुभ एउटा मात्र रह्यो जुन कि गेममा खेलिएको र यो पोजिसनमा बिसप टेक्स g4 खेलिएको थियो र यहाँ बिसप जी4को बिसपलाई लिनुभन्दा पहिला सुरुमा bishop takes d4 check, king to h1 र बल्ल नाइट टेक्स g4 खेलिएको हुन्छ। र यहाँ अब व्हाइटको पोजिसन हेर्नुहुन्छ भने c1को बिसप अझै डेभलप भएको छैन र किङको पोजिसन पनि त्यति राम्रो छैन भने बिसप टु b7 ब्ल्याकको हेर्नुहुन्छ भने धेरै राम्ररी प्लेस छ, d4को बिसप पनि धेरै राम्ररी प्लेस छ। सो यो पोजिसनमा सिम्पली व्हाइटले नाइट टेक्स f8 खेल्छ र नाइट टेक्स f8को एउटा के प्लान छ भने चाहिँ यहाँ simply queen to h7 check, if king takes f8 यहाँ क्विन एक्सचेन्जको ट्राई हुनसक्छ ब्ल्याकको। सो यो पोजिसनमा if king takes f8 खेले पनि यहाँ क्विन टु h7 अलिकति व्हाइटको लागि एनोइङ हुनसक्छ। अलिकति क्विन ट्रेड, यही पोजिसनमा क्विन ट्रेड भइदियो भने व्हाइटको लागि यो गेम विनिङै हुन्छ भन्न मिल्छ। र त्यसै कारणले नाइट टेक्स f8 पछि यहाँ ब्ल्याकले चाहिँ कम्प्लिटली क्विनको h7मा जाने बाटो कम्प्लिटली ब्लक गरिदिन्छ। सो f5, यहाँ ब्ल्याकले f5 खेल्छ र क्विनको h7मा जाने बाटो ब्लक गरिदिन्छ। र यही पोजिसनमा अब व्हाइटको नाइटमाथि एट्याक भएको छ। So knight to g5, so knight to g6 खेलेको पोइन्ट चाहिँ यहाँ h4 स्क्वायरलाई गार्ड गर्नु हो, जुन कि क्विन टु h4 जान नपाओस् भनेर। If queen to h4 जान दिएको भए सिम्पली गेम ओभर थियो भन्न मिल्छ ब्ल्याकको लागि, व्हाइटको लागि। सो नाइट टु g6 र यहाँ G6 नाइटलाई एट्याक गर्दै यहाँ क्विन टु F6, H3 र यो H3 खेलेर यो G4 को नाइट किक हुन्छ भनेर, किक गर्छु भनेर यहाँ व्हाइटले सोचेको थियो, तर सिम्पली यहाँ क्विन टेक्स G6 र यो G4 को नाइट क्याप्चर गर्न मिल्दैन, किनकि if h takes g4, simply queen to h6 यहाँ चेकमेट हुन रहेको छ, किनकि यो केसमा G2 को पन पनि पिन छ, G1 square पनि D4 को बिसपले ब्लक गरेको छ। So after queen takes g6, h takes g4 खेल्न मिल्दैन। सो यो पोजिसनमा क्विन टु E3 व्हाइटले खेल्छ। सो यही पोजिसनमा queen to a3, sorry, queen to e2 नखेलेर white भने क्विन टु D3 गएर अलिकति आफ्नो किङ साइडको H3 पनहरूलाई डिफेन्ड गर्न गएको भए हुन्थ्यो, but queen to e2, queen to h5 र क्विन टु H5 को सिम्पल थ्रेट भने क्विन टेक्स H3 हो, जुन केसमा यो चेकमेट हुन पुग्छ, किनकि G2 को पन बिसप टु B7बाट पिन छ। सो यही H3 को पन डिफेन्ड गर्नलाई भनेर सिम्पली क्विन टु D3 खेल्छ र यो पोजिसनमा, यो पोजिसनलाई पनि हजुरहरूले एउटा पजलको रूपमा लिँदा हुन्छ र भिडियोलाई पज गरेर सोच्नु कि यहाँ ब्ल्याकले के मुभ खेल्छन् भनेर। र ब्ल्याकले यहाँ जुन मुभ खेल्छन् त्यो मुभ खेल्ने बित्तिकै यहाँ व्हाइटले रिजाइन गरिदिन्छन् र त्यो मुभ यहाँ रहेको छ bishop to e3। So bishop to e3 धेरै पावरफुल मुभ रहेको छ, जसले क्विन टु D3 र पन अन H3 को कनेक्सन कट गरिदिन्छ। सो यहाँ अब H3 पनलाई डिफेन्ड गर्ने केही पनि छैन। सो if यही केसमा बिसप टेक्स E3 खेलिदिन्छ भने simply queen takes h3 checkmate रहन्छ। सो यहाँ या त क्विनै दिन पर्यो, queen takes e3, knight takes e3, यो पनि टोटली विनिङ छ। र यही पोजिसनमा इन्जिनले सो गर्ने भनेको सबभन्दा पावरफुल मुभ सो गर्ने भनेकै रुक टु F3 छ, जुन केसमा सिम्पली बिसप टेक्स F3 र विदिन टु मुभ्सभित्र यहाँ चेकमेट आइरहेको छ। सो बिसप टु E3 आउने बित्तिकै यहाँ लेभन अरोनियनले रिजाइन गरिदिन्छन् र यहाँ विश्वनाथन आनन्दले धेरै राम्रो गेम खेलेर जितेका छन्, जसले गर्दा यो गेम उनको इमोर्टल गेम भनेर पनि चिनिने गरिएको छ। सो हजुरहरूलाई यो गेम कस्तो लाग्यो मलाई कमेन्ट सेक्सनमा भन्नुहोला र हजुरहरूलाई अरू गेमहरू पनि हेर्न छ भने यहाँ माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।